IPhone gift. नायिका स्वस्तिमा खड्काले विपिन शर्मा, जो हाम्रो एनपिएलको इमर्जिङ राइजिङ स्टार हुनुहुन्थ्यो कर्णाली याक्सबाट, उहाँलाई चाहिँ स्वस्तिमा खड्काले एउटा स्विट म्यासेजसहित एउटा आइफोन गिफ्ट गर्नुभएको रहेछ, which is very fantastic. हामीलाई सामाजिक सञ्जालमा स्पेसली मैले यो पोस्ट विपिन शर्माकै पोस्टको थ्रु देखेको हो। स्वस्तिमाजीले कङ्ग्रेचुलेट गर्नुभएको छ विपिन शर्मालाई, उहाँले जुन प्रकारको पर्फर्मेन्स एनपिएलमा गर्नुभयो र जसरी एउटा इमर्जिङ राइजिङ स्टारको रूपमा अवार्ड नै जित्न सफल हुनुभयो।
कई मुकाम बाकी है इस खेल के, कई इम्तिहान बाकी हैं। अभी तो नापी है आपने मुट्ठी भर जमीन, अभी तो आगे पूरा आसमां बाकी है।
र कर्णाली याक्सलाई जे जति उहाँले योगदान गर्नुभयो, त्यो समग्र पक्षलाई समेटेर एउटा स्विट म्यासेजसहित आइफोन गिफ्ट गर्नुभएको रहेछ। स्वस्तिमा खड्का भनेको अब नेपाली एक्ट्रेस, सेलिब्रेटी मान्छे, त्यस्तो एउटा चर्चित व्यक्तित्वले एउटा केही गर्छु भनेर मोटिभेसन लिएर आइरहेको व्यक्तिलाई इन्करेज गर्दाखेरि है, त्यो मोटिभेसनले यसरी काम गर्छ कि तपाईँको उसले धेरै सम्भावनाहरू देख्छ। उसले एउटा मात्रै ढोका देखिरहेको थियो भनेदेखि अब उसले अरू धेरैवटा ढोकाहरू देख्न थाल्छ, जसले गर्दाखेरि उसलाई पोटेन्सियल बढाउनको लागि अझ इन्क्रिज हुन्छ। हामीलाई थाहा छ नि, हामी सबैभन्दा ठुलो कुरा त तपाईँको माइन्डको कुरा हो, होइन? तपाईँको माइन्डले सोचिसके पछाडि त तपाईँले कुनै कुरा गर्छु भने चाहिँ त्यो कुरा गरेर छाड्नुहुन्छ, होइन? तपाईँ फिजिकल रूपमा जतिसुकै कमजोर हुनुहोस्, तपाईँको माइन्डले, तपाईँको ब्रेनले यो कुरा म गर्छु भनेर ठानिसक्यो भने that's it. मलाई विपिन शर्माको सबैभन्दा बढी मन परेको चिज चाहिँ, यसलाई ओभर कन्फिडेन्ट नभनौँ, हुन त फेरि ओभर कन्फिडेन्ट बनाउन नै मिल्दैन। उहाँले अहिले विभिन्न इन्टरभ्यूहरूमा भन्दै हुनुहुन्छ, मेरो सपना भनेको नेपाललाई विश्वकप जिताउने, होइन? अब स्टार्टिङ फेजमा कसैले यो इन्टरभ्यू सुन्यो भनेदेखि त यस्तो हावा कुरा गरेर हुन्छ, होइन? लोजिकल देखिँदैन नि त, होइन? विपिन शर्मा कै चाहिँ तपाईँको करियरमा नेपालले विश्वकप जित्छ भन्ने कसैलाई विश्वास लाग्न सक्छ त, होइन? इनफ्याक्ट लाग्दैन होला कतिलाई, तर उहाँको माइन्डसेट हेर्नुहोस्, उहाँको त्यो सोच्ने क्षमता हेर्नुहोस्, उहाँले कुन लेभलमा सोचिरहनु भएको छ क्या, होइन? कसरी बोलिरहनु भएको छ, कसरी मेनिफेस्ट गरिरहनु भएको छ। अब यसले के गर्छ त भन्दाखेरि तपाईँको विश्वकप नजिते पनि, होइन, विश्वकपसम्म पुगेर खेलिरहन सक्यो भने त त्यो पनि त ठुलो अचिभमेन्ट हो नि। मलाई कता कता रोनाल्डोसँग कम्पेयर गर्नु मन लाग्यो क्या। रोनाल्डोले कहिले पनि आफूलाई गिराएर, होइन, म यो सक्दिनँ, यो मैले राम्रो गरिनँ, होइन, म नम्बर वान होइन, रोनाल्डोले कुनै पनि इन्टरभ्यूमा भनेकै छैन। विपिन शर्मालाई पनि त्यस्तै खालको एउटा पोजिटिभ स्टेटमेन्ट क्या, जसलाई चाहिँ अफर्मेसन भन्छ, होइन, त्यस्तो खालको अफर्मेसनहरू चाहिँ उहाँले थ्रु गरिरहनु भएको छ क्या, टक्क टक्क फालिरहनु भएको छ। यसले एउटा के गर्छ त भन्दाखेरि यो भित्रको साइकोलोजीलाई एकदमै स्ट्रङ बनाउने काम गर्छ क्या। विपिन शर्माको इन्टरभ्यूबाट मैले देखेको चिज यही नै हो, पोजिटिभ कुरा है। तपाईँले यसलाई, होइन, नर्मल्ली हेरेर चाहिँ कहाँ गयो अहिले नै विश्वकप जित्छ भन्नेतिर नलाग्नुहोस् कि उसको माइन्डसेट कस्तो छ, होइन, उसले के कुराहरू चाहिँ थ्रो गरिरहेको छ, होइन, के कुराहरू फालिरहेको छ, मतलब उसले जे कुराहरू बोलिरहेको छ भोलि उसले त्यही चिजहरू चाहिँ एक्सनमा पनि उतार्न सक्छ। यो कुरा एनपिएलमा देखिसकेको छ है। उसले जिमी निसम लगायतका एकदम स्टार खेलाडीहरूलाई बोल्ड आउट गराएछ।
Bowled him! He's chopped it on! The 16-year-old is the biggest wicket of his young career. There's always a twist here in Nepal, and it's a homegrown left-arm spinner that provides it.
Well, the stage was set, wasn't it? The Jimmy Neesham show comes to an end. And Lenny was talking about can a 16-year-old boy from Karnali get a wicket? Feet were nowhere, tried to drag it to his favoured side, the leg side, gets an inside edge. Oh, and the bails fall off. Look at that 16-year-old, the youth of today, fearless, fearless. And Jimmy Neesham disappointed to depart for 45 from just 17 deliveries, as he cost his team the game after getting him the game.
कतै पनि बजारमा नआएको ट्यालेन्ट हन्टबाट आएको व्यक्ति, जसले सानो सानो अब गल्ली क्रिकेट टाइपको भनौँ न, त्यस्तो मात्रै क्रिकेट खेलेर आइरहेको व्यक्तिले एनपिएल भनेको उसको लागि एउटा इन्टरनेसनल स्टेज नै थियो, त्यहाँ उसले आफूलाई मजाले प्रमाणित गरेको छ। सो उसले त्यो खालको माइन्डसेट बनाउनु एकदमै पोजिटिभ छ। र विपिन शर्माले अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनौँ अथवा एकदमै महत्त्वपूर्ण स्टेटमेन्ट के दिएको छ भन्दाखेरि, म झलास्स आउने होइन, हाइलाइटमा आउने, त्यस पछाडि गायब हुने, त्यसपछि हराउने, त्यसरी क्रिकेटमा आउन चाहन्न। म आइसके पछाडि त्यसलाई दिगो रूपमा आफ्नो करियर बचाइराख्न चाहन्छु र नेपाली क्रिकेटलाई लामो समयसम्म योगदान दिइरहन चाहन्छु। यो पनि एउटा परिपक्व स्टेटमेन्ट हो हेर्नुहोस्। किन भन्दाखेरि हाइलाइटमा आएर अनि झुलुक्क आएर झुलुक्क निभ्नुको कुनै अर्थ हुँदैन हेर्नुहोस् होइन। उसको माइन्ड सेट नै त्यस्तो छ भनेदेखि उसले पक्कै पनि यसमा धेरै गृह कार्य गर्नेछ है। र भाइले राम्रो गरून्। सबैभन्दा पहिलो कुरो त उनी अब अर्को एउटा पोजिटिभ माइन्डसेट के छ त उनको भन्दाखेरि उनलाई सिधै नेसनल टिममा आउनु छँदै छैन अहिले है। उसले इन्टरभ्यूमा भनेका कुराहरू सुन्दाखेरि एकदम प्रोफेसनल लाग्छन्। म चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्न चाहन्छु। म अहिले अन्डर 19 छु, 16 भर्खर 17 16 वर्ष भइरहेको छु भनेपछि अब म चाहिँ अब अन्डर 19 खेल्छु होला होइन, अथवा अन्डर 17सम्मको केही छ भने त्यो खेल्छु होला, अन्डर 19 खेल्छु होला। त्यस पछाडि म स्टेप बाई स्टेप ग्रेजुअली अगाडि बढ्न चाहन्छु र नेपाल टिममा आउन चाहन्छु। त्यस पछाडि म नेपाल टिमलाई लामो समयसम्म योगदान दिन चाहन्छु। यसरी एउटा माइन्डसेट बनाउनु भनेको that's very fantastic. भाइले जसरी बोलिरहेका छन् त्यही अनुसारको उनले गृह कार्य गरून्, मेहनत गरून् र अगाडि बढुन्। भाइलाई बेस्ट अफ लक भन्न चाहन्छु र आगामी फ्युचरको लागि all the best. Thank you.